एकदमै चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ। सर्वप्रथम नायक एकदमै मेरो परम मित्र र एकदमै राम्रो अभिनय गर्ने अत्यन्त सरल व्यक्तित्व दयाहाङ राईजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँ सँगसँगै अर्को हुनुहुन्छ, दोस्रो पटक मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ एकदम ट्यालेन्टेड हाँस्य कलाकार नायक र मेरो भाइ विल्सन विक्रम राई तक्मे बुढा। यी दुईजना त हिरो भए र हिरोनी नभइकन हिरो कसरी हुन्छन्? उहाँहरूको बिचमा बस्नका लागि असाध्यै सुन्दरी एकदमै राम्री अहिलेको चर्चित आउँदै हुनुहुन्छ नायिका उपासना सिंह ठकुरी। जोरदार तालीले स्वागत गरौँ।
ए मेरो टक्मु।
ए
ए
के हो?
ए दिदीलाई देख्ने बित्तिकै भुइँचालो आउँछ। हिँड्न झन् के हुन्छ होला।
यो दयाहाङ राई र विल्सन विक्रम राईको बिचमा जितु राई। सबैले भन्ने गर्छन् हिरो हुनलाई त्यस्तो सिलिम यस्तो उस्तो बडी बनाइरहनु पर्दैन, अभिनय राम्रो गर्ने हो। दयाहाङ राईलाई हेर्नुहोस् भन्थे, अहिले त दयाहाङ राईजी पनि जिमबाट आउनुभयो जस्तो लाग्छ मलाई। जिम गर्न थाल्ने हो क्या?
जिम गएको दाइ अस्ति, त्यही भएर अलिक सबैले मोटा मोटा भनेर अलिक जिम गएको। अनि फलाम उचाल्नु पर्दो रहेछ, 3 दिन उचालेको, 3 महिना सुतायो, त्यसैले घटेको।
आइजा
आइज आइज
हो आयो।
आइजा। ए कबड्डी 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 कबड्डी।
भिड नि त, भिड नि त।
यसो ल ए एकछिन तिमी यता आऊ त, तिमी यता आऊ, तिमी यता आऊ।
धुलो मैलोमा त जो पनि खेल्छ, कार्पेटमा खेल्नु पर्दैन। यहाँ आउन, यहाँ ढाले भने दाँत पनि खुस्किन्न।
पह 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 यसो गर।
यो भाले र पोथी भएर अनि भाले जुत्ता खेल्नुहुन्छ कस्तो खालको?
हार्यो हार्यो। ए
आम्मा
हजुर
कम्ती रिस उठेन, टुडी खेल्दै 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 यहाँ आइपुग्यो कहाँ?
ए फुलो फुलो, म यस्तो गर्छु होइन, मलाई ठिक्क हे यहाँनिर हानेर ठ्याक्क हिँड्नुको कहाँ पुऱ्याउ त।
ए तिमीहरू टुडी खेल्दै
यता आयो भने लुनीमातिर जान्छु, हे यहाँ चाहिँ भन्यो भने ठ्याक्कै हिँड्नुको कहाँ। यतापट्टि हान्यो भने तक्मे बुढा कहाँ जान्छु, यतापट्टि हान्यो भने दया कहाँ जान्छु।
ल हानी मार्ने कुट्ने कुरा नगर्दा तिमीहरू मिठो मिठो कुरा गर, कुरा के हो भनिहाल, के हो यो?
हजुर होइन, हामी त यहाँ आज यहाँ कबड्डी टिम आउनुभयो त पहिला नमस्कार है हजुरहरूलाई।
नमस्कार नमस्कार।
हामी
नमस्कार सबैलाई
नमस्ते।
चाहिँ कबड्डीका खेलाडी हो, कबड्डी खेल्ने।
सेवा। कबड्डी कबड्डी
कबड्डी भन्नुहुन्छ अनि भाले जुधाइ खेल्नुहुन्छ, त्यो पनि एउटा भाले एउटा पोथी।
खेल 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 मिलेन, खेल मिलेन। जोडा चाहिँ मिलेको छ है, तर जोडा चाहिँ मिलेको छ, पेर चाहिँ मिलेन।
खेलै मिलेन नि। जोडा चाहिँ मिल्यो।
ए हजुरहरू चाहिँ के फिल्ममा चाहिँ भाले भाले भएर खेल्नुहुन्छ, पोथी राख्नुभयो होइन?
हामी कुरो बुझियो होइन, तर के हो भनेदेखि जस्तै कबड्डी भन्ने त त्यसरी खेलिँदैन नि त, बिचमा एउटा टक्क धर्का तान्ने, बुझ्नु भएन?
खेल भनेको त्यस्तै हो नि हो। हजुर
धर्का छैन भनेदेखि एकछिनको लागि अब धर्का यहाँ त कोर्नु मिल्दैन होइन।
धर्काइछ
फुलन्देको आमाले ऊ त्यहाँ त्यो के अरे पटुका खोलेर ठ्याक्क लगाइदिने धर्का, अलिक
त्यसो होइन, टकमेलाई यहाँ तेर्साउने किचेरी।
होइन नि।
टक्मेर त्यो साह्रो न
सुन, टकमेले पुगेन भने तिमी पनि तेर्साउनु।
ए यसो हो क्या, मलाईसम्म तेर्साउँदा ठिकै थियो, अनि उहाँलाई त ठुलो बम्फर हुन्छ त।
ल त्यसो गरौँ ल।
लु हेरौँ त कबड्डी,
ल ल ल तिमीहरूको कबड्डी कबड्डी हेरौँ।
यी मुन्द्रेलाई तेर्साउने हो
लु त
कसले कार्यक्रम गरेछ?
छोटो हुन्छ, पुग्दैन।
उहाँलाई तेर्साउँदाखेरि त के हुन्छ, एउटा सानो डट त हुन्छ नि, लामो छैनन्, बिचैमा सिद्धिन्छन्।
अब कबड्डी पनि नखेलौँ, रेखाको समस्या भयो। एकछिन है, अरू के गेम छ त?
भाले भाले के अरे अब के जुदा टाउको जुदाइ खेल्नु, सिङ जुदाइ खेलाउँ ल। ल आऊ सिङ जुदाइ।
खोइ सिङ कहाँ छ त अनि?
हजुर
सिङ उपासना सिंह छ यहाँ।
ए तेरि सिङ किन त उपासना सिङ छँदैछ त, उपासना यहाँ चाहिँ एकछिन सिङ देऊ त तिम्रो
लभली।
भइगयो नि।
ए अँ ल आऊ खेलाउँ।
अनि
उसैसँग खेल्नु, उसैसँग
ल ल ल, सिङसँग खेल्नु पर्यो। ल फुलन्देको आमा बसौँ।
सिङ जुदाइ नखेल्ने? त्यसो भए यो मन परेन तिमीलाई, त्यसो भए मुख जुदाइ खेलाउँ त अब।
अब मुख जुधाइ पनि ठिकै छ। मुख जुधाइ भनेको यस्तो किस त त्यो पछाडिको कुरा, मुख जुधाइ भनेको डोरी पनि त हुन्छ नि, ब्याट जस्तो एउटा।
हो हो हो।
ए ल ए दोरी खेल्ने
खै बुझेको कुरा। ल
ल ल तिमीहरू दुई दुईपाटि बस नि त। ल उहाँहरू गेस्टहरूलाई पनि त मनोरञ्जन। ल तिमीहरू
ल हामी हामी
तपाईँहरूको त दोरी भन्दा पनि दुईजना उस्तै देख्छु, एकोहोरी खेल्नु नि त यसो गरेर।
के गरेको हो?
ल बसौँ न, टकमेलाई डोरी के थाहा, हामी यहाँ गाउने
ल बसौँ बसौँ बसौँ। ल ल
ल है।
ल
चलो चलो।
अनि एकछिन जित्नेले के एकछिन ए एक यहीँबाट हेल पुरै ओछ्याएर पोखरै पुऱ्याइसक्यो, कत्रो लामो हे, बिचमा रोक्नु पर्दैन मुङ्लिङमा, हे गरेर तेर्साएर उहीँमा
ए ए
भात खानु परेन।
पुऱ्याइसक्यो।
हेर्नुहोस् त्यति लामो।
एकछिन पक। अब जित्नेले के लाने त?
हजुर
जित्नेले के त?
दिने कसले त?
फर्स्ट पुरस्कार त यसो फर्स्ट पुरस्कार मलाई उपासना सिंह।
दिने के
तिमी जित्यौ भने,
दोस्रो पुरस्कार कुन चाहिँ लाने?
भनेपछि अनि निलिमा त ए के अरे ऊ
लुनी
लुनी बाउ
लुनीमा त सान्त्वनाले पनि लाँदैन होला।
तिमीले जित्यौ भने तक्मे बुढो र वेल्सन विक्रम राई, ए एउटै नाम परेछ क्या।
दयाहाङ राई।
दया
तिमीले जित्यौ भने तक्मे बुढा जिउ र ह्याङ राई हजुरलाई।
ए ह्याङ होइन,
दया
दया हौ।
दयाहाङ।
त्यति राम्रोलाई बिगार्ने होइन। दया भनेको मनको खानी, दया हाङ भनेको चिना छ राजा।
राजा।
राजा
ए हजुर हजुर
यहाँ सुन लट्टु, यहाँ त आज माफिया छ। 1 Rai, 2 Rai, 3 Rai, 3 3 rice.
ए राइस।
राइस भनेको भात हो नि, फेरि डुबौला।
राइट टनेला परेको छ आज।
राइट टनेला।
ल सुरु सुरु दोहोरी सुरु।
भनेपछि कबड्डी डह्रो खेलियो।
खेलियो।
तपाईँ पनि कबड्डी खेल्नु भएको?
अँ खेलेको त।
म त ज्यान हेरेर तपाईँ चाहिँ मैदान बन्ने होला।
तर मलाई आज सबभन्दा खुसी लागेको कुरो चाहिँ के हो भनेदेखि आमा नि हाम्री फुपूको पनि यहाँ डामेको पो रहेछ।
के भन?
देखाइदेऊ क्यामेरामा, त्यत्रो खर्च गर्छ डामेर हेर न लु। हाम्री फुपूलाई पनि डामेर छोडेको रहेछ। दोहोरी
दोहोरी जाउँ जाउँ।
ल दोहोरी।
मैले जितेँ भने हिरोनीसँग एउटा फोटो खिच्न पाउने।
ल ओके।
ए लैजाम क्या हो, मयालाई बढाएर मयालाई बढाएर घुमाउँछु तिमीलाई टेम्पूमा चढाएर पानको पात माया तिमीलाई
सम्झन्छु दिनको रात।
फर्काउ।
यस्ता छ भने त्यहाँ घुम्नु जानु नराम्रो। हे गाई बेचेर खाली भो गोठ पनि, खाली भो गोठ पनि, घिनै लाग्दो लट्टेको ओठ।
खायो है ल।
ओहो के हो त, मुजुरा डान्स जस्तो छ त।
मर्स्याङ्दी सालालाई यता
तिम्रो मर्स्याङ्दी उतै लैजाऊ, यता नफर्काउ मर्स्याङ्दी। ल रेडी। मर्स्याङ्दी यता फर्काएर बिजोग छ। मर्स्याङ्दी फर्किँदा फर्किँदै बाढी आयो भने कसले जिम्मा लिन्छ? भलाटे यतै फर्काउँछ यार मर्स्याङ्दी त।
Thank God, राम्रो राम्रै खोलाहरू रहेछ। मर्स्याङ्दी त्रिशुली बागमती विष्णुपति परे आयो बिजोगै हुन्थ्यो।
दोहोरी दोहोरी।
ए धेरै नटिसा फुलन्देको आमा मार्ला है बुढोले, मार्ला है बुढोले, म यहाँ अर्चु निस्केको टुँडोले।
माया गर्ने टुँडोले
आधार आधार
दिपालाई गर्नु न।
आधार
दिपालाई गर्नु।
हार्न आँटिसक्यो, दिपालाई गर्नु होइन, उतातिर हार्न आँटिसक्यो।
ओए तल फर्किहाल न।
एकछिन सोध्छु है।
ओहो सोच्न पनि साह्रै
सोच्ने स्टाइल चाहिँ राम्रो लाग्यो मलाई। सोचेको पोज चाहिँ मा कसम यतिको भाइरल पोज त अहिलेसम्म देख्थेँ ल।
हे कोही भेटेन यो ज्यानलाई भर लाउने, यो ज्यानलाई भर लाउने, उठाइ देख्दा मलाई त डर लाउने।
ए भाले बासे कुखुरी कहाँ गर्छ, पोथी बासे मुख मात्रै आ गर्छ। मैले जित्दा मेरो भयो उहाँसँग बसेर फोटो खिच्ने शर्त थियो नि, म एउटा खिच्छु न।
कसको?
उहाँसँग बसेर हिरोनीसँग बसेर एउटा फोटो खिच्ने शर्त थियो नि मेरो।
भाइको नाम के रे? लट्टे होइन, मेरो छोरी हो, मेरो पर्मिसन बिना म फोटो खिच्न दिन्न।
हजुर मम्मी हो?
हजुर म हजुर
मम्मी।
मम्मी के विषयमा मम्मी?
हजुर हिरोनीको आमा भएपछि मम्मी हुनु भएन
मम्मी के विषयमा?
लु है भदा।
अनि डाइरेक्ट सासु दिने हो नि त।
ल, ठिक छ, ठिक छ, बहिनीसँग फोटो खिच्दा हुन्छ।
बहिनीसँग फोटो खिच्दा।
छोरा, बहिनीसँग
मम्मी भइसक्यो,
फोटो खिच्दा रक्षाबन्धन गयो, अब भाइटिकामा तिमीलाई कन्फर्म भयो, फेरि झुकेर कुकुर तिहारको दिन आउला होइन नि फेरि। ल फोटो खिच ल बाबा हो।
ल खिच बाबु खिच।
खै त नि क्यामेरा पनि हाम्रै।
यहाँ बसेर खिच्छु नि म।
ल म खिचिदिन्छु।
हजुरको छेउमा।
ऊ छ के अरे, म के क्यामेरा छ, म खिचिदिन्छु ल।
यसको त फेरि क्यामेरा नि खतरा हुन्छ।
चल्छ यो मोबाइल।
एकछिन है दाजु, दाजु होइन होइन, पहिला तपाईँले त्यसले त खिच्नुभन्दा अगाडि टिटनसको सुई हान्नुपर्ने रहेछ त।
हल्लाउँदैछु म।
धुँदा धुँदा त सिसै सिसा बस।
त्यही भएर हल्लाउँदैछु कि बा झरिहाल्छ।
हेर्न हल्लाउनु फुट्टा झर्छ, क्यामेरा बिग्रिसक्यो त्यति
रेडी। एकछिन भाइ सुन्नु न, के भएको?
हजुर
ग्यास्ट्रिक छ? त्यो अनुहारै त्यस्तै हो।
होइन
हाँस नि त नि, कस्तो खालको?
ल,
उहाँको छेउमा बसिसकेपछि दामले मिठाई बटारिन्छ, बटारिया क्या म त।
होइन, दामले मिठाई होइन कि भाइलाई त भित्रबाट नामले लागे जस्तो गर्छ त। हाँस न।
अब समय
हाँस। एकछिन है, हिरोनीले झ्याप्प अँगालो मारिदियो के हुन्न? झ्याप्प अँगालो मारिदियो। अरे बाप रे।
चिप्लेको आयो त नि के भयो?
भाइ यता हेर न, कहाँ उता हेरेको?
मलाई त यो त्यो माथिबाट बन्जी जम्पबाट हाम फाले जस्तो पो भयो मलाई।
त्यस्तो हुँदैछ। चुई, चुई।
अब तिमी कसो
भयो।
म त दुईजना है, हामी तिनजना भयो भने बस्नु बस्नु।
ल धन्न अट्यो यार, उहाँ आउनुभएको नअट्यो।
ल
अब के एउटा फोटो खिच्ने भनेको घरै सँगै जाने जतिकै टाँसिरहन्छौ त। उठ न अब।
उतै मात्रै कति ध्यान दिएको, यता पनि हे।
ए ल होइन कि अब हेर्न त मन थियो, तर के गर्नु अब अरूले लजाउँदा सलले मुख छोप्छन्, यिनले अर्कैले छोपिदिइरहेको छ। गाह्रो त त्यो पो भयो त। अब हेरौँ कि लजाइन् भने डुब्छ कुरो, फेरि झ्यापै लजाउने बित्तिकै कुरो त झ्याप्पै छ त।
अरूको सल फोहोर हुन्छ, मेरो यो पनि फोहोर छैन नि त, राम्रो हो नि त।
ल राम्रो, खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
दादा। अँगालो हालेर चित्तै बुझ्ने, एकचोटि मै खाना लगाइदिनु न।
के हो?
ल ओके।
ल ठिक छ, म भनिदिन्छु, जाउ मै खाइदेऊ नि त एकचोटि।
खै म खाइदिन्छु नि त।
फेरि मुहाई पनि कसले खाने भने ठेकी जत्रो छ।
ठेकी हो कि के हो त? सारीभरि बोकेको छौ त, के राख्छौ त्यसमा?
चिन्डो हो यो त।
ल हाम्रो फुलन्देको आमाले दयाहाङजीलाई एकदम साइड हानिरहेको छ।
चिन्डो?
एक कुरा के हो, साइड पनि यस साइड हो कि साइड हो?
होइन, म ए साइड पनि हान्नु, बी साइडबाट पनि हान्नु, जसरी लाग्छ त्यसरी त्यो नजरले हानिराख्नु, म केही भन्दिनँ। ल हेरिराख्नु, हेराहेर गर्नु।
यहाँ एकजना मरि नै सक्यो क्या, सहिँदै भइसक्यो यहाँ।
यता चाहिँ पुरै जुनी काट्छु भन्थ्यौ नि मसित,
भन्थ्यौ नि मसित
मनको साइनो जोडी छौ कोसित।
मनको साइनो जोडेछौ कोसित।
लजाएर 2800 ठाउँ भाँचिसक्यो। के भएको अनि के हो कसो हो, फोन नम्बर लिने दिने यसो उ गर्नु, एकचोटिलाई छोडिदिनु, मैले चिनेको भएँ।
ए मोबाइल मोबाइल
ए मोबाइल मोबाइल।
छोडिदेऊ, चिनेको भयो
यो रखिहाल्नु।
मोबाइल ल फेसबुकमा के हो कसो हो, ल त, ल त
हजुर एउटा फोटो सेल्फी हानौँ है।
सेल्फी आउँछ र यसको? सेल्फी हान्दा ब्याट्री नै तल आउला जस्तो।
त्यही आउँछ होला।
ल रेडी, सेल्फी ल हाँसेर है, हाँसेर हाँसेर, चिट्ठा परेको जस्तो अनुहार, चिट्ठा परो, चिट्ठा पर्दा त हाँस्दो रहेछ नि त।
सेल्फी हजुर। दादा यो फोटोलाई क्या फेसबुकमा हालेर स्ट्याटस के लेख्नु भने लटेर उपासनाको वैवाहिक जीवन सम्बन्ध छिटै गाँसिँदै भनेर लेख्नु।
यसो लेखिदिनु पर्ला। मैले मेरो विचारमा चाहिँ के अरे लट्टेको दुईटा सुरुवाल हराएपछि उपासनाले सान्त्वना दिँदै केही छैन मेरो अरू दुईटा लानु नि त हाफ प्यान्ट भनेर त्यतिमै लट्टे हाँसेको भनेर कसो होला?
यस
दादा एउटा कुरो हजुरसँग मेरो गुनासो क्या, त्यो हजुरले त्यो कबड्डीमा क्या भन्नुहुन्छ नि, है मन परेको जुत्ता पो जुत्ता न त खाली खुट्टै ठिक त भनेर भन्नुहुन्छ नि, त्यो जुत्तामा भयो त्यसलाई पाइन्टमा भनेर बोल्नु न, पाइन्ट
गुनासो। ल भनिदिएँ त मैले।
कस्तो त्यो
बनाएर क्या
खायो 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 लट्टेले खायो।
ओके,
भनिदिनु न, पाइन्ट बनाएर।
लु त
मन परेको पाइन्ट पो पाइन्ट, नत्र खाली तिरै ठिक छ।
हजुर र म त मिच्छु र चम्के।
किन?
कसरी
किन फेरि
हजुर
यो थाहै पो थिएन मलाई, एकदम लास्ट।
ए कोहीलाई मित्यु भन्छ, कोहीलाई के भन्छ, यी लट्टे पनि मान्छे कसरी मित्यु?
कसरी मिच्यो चाहिँ कसरी रहेछ त्यो चाहिँ कसरी?
हजुर अब अहिले त उहाँले सम्बन्ध तोड्नु भयो, नत्र पहिला मेरो ओठ निस्केको उहाँ भुवाको भुँडी निस्केको।
यो पनि राम्रो छ।
मलाई त्यस्तो केही समस्या थिएन जितु दाइ।
हजुर
फुलेन्देखि आमा छेउमा आउनु बित्तिकै गर्मी भयो।
पसिनै पसिना भइसक्यो।
त्यसै म तातिएको हो त।
आम्मामा
अनि के राई राईको चाहिँ लभ चल्न सक्छ या हुन सक्छ या सम्भावना?
कस्तो होइन लभ
राई राईको कुरा छैन, अलिकति भए राम्रो मान्छे।
अहिले अहिले अर्को राई राईको होइन, अहिले माई माईको कुरा छ क्या, जस्ट माईको कुरा छ।
राम्रो मान्छे माई माई ओहो
ल हुन्छ ल।
माई माई के भने मै मैको कुरो छ।
तपाईँ पनि कति बिच बिचमा बोल्ने, आँखा चिप्चिबाट बन्दै भएको भए त केही देख्दैन थियो, हाम्रो यो देख्दैन त्यो बोल्दैन थियो नि त कतिपय त।
होइन कसले भनेको फेरि आँखा चिम्सो भएको, उसको चाहिँ हेर्नु न फेरि मेरो 1.5 रुपियाँले काटेको होला, उसको धेरै भयो 2 रुपियाँको प्लेटले काटेको। ल
मेरो जस्तो ठुल्ठुलो आँखा त कसको तर आँखा प्रतियोगितामा गए पनि फस्यो, क्यामेराले खिचिरहेको छ भने एकछिन न ब्रदर, देवार पनि मर्न सक्छ।
ल ल बोल्न न ब्रदर। ल
देवार अरे देवार।
म यहाँ बस्छु न कस्तो।
कहाँ यहाँ हुँदैन, यहीँ बस्नु न, यहाँ कस्तो रमाइलो भइरहेछ।
हो अहिले त्यहाँ बस्नु भएको छ, ठुलो कुरा चुप लागेर बस्यो फुलन्देको आमा कराउनु।
ल ल बस्नु एकछिन रहर चिनेको छोड्दै एकछिन बस।
अनि
दादा खपिसक्नु भएन, लौ न छिटो।
जाउँ त सुगर आउँछ
एक त्यस्तो
उपासनालाई कसैले बोल्न नदिने?
खोइ
को होइन, उसले डबिङमा बोलिहाल्छ नि,
दादा
उपासनालाई म आज देख्दैछु, बोल्नु दिँदा पनि बोलिरहेको छैन। What happen, what problem, what समस्या?
राम्रो छ है।
एकदम तपाईँको इङ्ग्लिस बुझ्नै नसक्ने भयो क्या म,
होइन यसो त्यो
त्यही भएर तिमीलाई नि तिमीलाई
लास्ट खतरा भएर।
केही समस्या त छैन, नत्र लुगाएर झगडा झै झगडाबाट आएको जस्तो यसो कहिले त्यस्तो पनि देखेको छ अलिकति।
छैन छैन
केही छैन, केही छैन।
छैन छैन, फ्रेस।
दादा खपिसक्नु भएन, लौ न छिटो।
ल यता खपिसक्नु भएन भन्छ, मैले पो उसको जिम्मा लिइदिनु पर्यो। यताउता गर,
खप्नै नसक्ने
हो अब हाई
अब त सर्लकै खपिहाल्छ नि।
अब खप न त, खप।
राम राम राम,
त्यति मात्र होइन, माथि ज्यानै बस्ने खिचेर मरेस् खप्न नसक्ने
फुलन्देको आमा तपाईँ अघिदेखि दयाजीसँग एकदम मस्किरहनु भएको छ, कुरा के हो तपाईँको भनिहाल्नुहोस्, कुरा अब समय धेरै छैन।
हो र।
के सोध्न मन छ, के भन्न मन छ?
भन्न त थुप्रै मन थियो नि हौ, तर यता डिस्टर्ब गरेर मेरो मनको कुरा मनमै कुहिसक्यो, ढुसी चाहिँ परिसक्यो। अब नबोल्नु है, फेरि कुहिन्छ मेरो मनको कुरा, खोल्न चाहिँ पाउँ,
ल
के अब कुहेर किनीमै भइसक्यो त।
जाओस् जाओस्,
ल जाओस्, ल बोल्नु नि त बोल्नु, म नबोलिकनै हामी कति धेरै कुरा गर्छौँ।
हामी एक शब्द बोल्दैनौँ अब।
ल
ल
बनाएछ बोलेछ।
छोड्दिनँ।
मैले छोडिदिएँ।
उताको कुरा चाहिँ कि मलाई त मतिर त हेर्नु न, छोडिदियो भने मलाई वास्ता नगर्नु हुँदो रहेछ।
ए ए ल हेरिरहेँ अब।
त्यसो त अब है यो इन्डस्ट्रीमा धेरै हिरोहरू भेटियो, तर तपाईँ जस्तो हिष्टपुष्ट खाइलाग्दो हिरो चाहिँ फर्स्ट टाइम भेट्दैछु।
हजुर जस्तो बनाएकै ए त्यस्तो मेड नै मै मात्रै छु त, अनि अरू त को भेट्नु पऱ्यो त? खाइलाग्दो यसो हिष्टपुष्ट पेट सेट भएको, गालासाला फुलेको मैले।
फेरि मलाई पनि खाइलाग्दो माथि नै अब नजर लाग्नु थाल्यो कि।
ओहो यो पो समस्या छ त, के गरौँ अब भन्नु त? औषधि के गरिदिउँ?
अब चाहिँ डक्टर होला,
म अलिअलि डक्टरी पनि काम गर्छु।
लेखिदिएँ।
डक्टर हो भने अब के को नि त, ट्याब्लेट सुई।
तर म पशु डाक्टर हो है फेरि।
दाइ फेरि डेन्टिस्ट पनि हो, दाँत झारिदिइहाल्नुहुन्छ।
भेडा भेडा। म फुकाल्नेमा चाहिँ मेरो एकदमै राम्रो छ।
ओके ल, केही छ अरू?
अब भएको कुरा सेपरेट नै गरौँ न, डिस्टर्ब गरेर थुप्रै भेट्यो आज।
ल ल ठिक छ विल्सन।
ए सोफा पछाडि जानु नि त एकछिन दुईजना। ल
अब यहाँ अध्यक्षज्यूले पनि केही सोध्नु होला। अध्यक्ष भनेकै छ?
मलाई केही भनाइ छैन, आज लुच्छा चुडी छ दुईजनामा, यता कोही सिङ ताक्ने कोही राई ताक्ने, यो त तरिकै भएन।
बिचरा
दुईजनाको दुईटै जोडी नमिल्ने भयो, त्यस कारणले गर्दा जोडी मिलाउनलाई एउटा गीतमा डान्स गर्नुपर्ने भयो।
हो ल, गीतमा डान्स गर्नुभन्दा पहिले
अनि एउटा सिङ ताक्ने, एउटा के अरे राई ताक्ने, बिचरा ठुलो ज्यानको उब्रिरहेको छ।
क्या